आज म कुराकानी गर्दैछु चौथो राशि यानि कि घरसँग जोडिएको राशि र थाहा पाइसक्नुभयो होला कर्कट राशिको विषयमा कुराकानी गर्दैछु। र चौथो राशि अनि फेरि कर्कट राशि भन्ने बित्तिकै राशिको सिम्बल के छ, चिन्ह के छ, गङ्गटा। गङ्गटाले प्रतिनिधित्व गर्छ अथवा गङ्गटा एउटा सिम्बल चित्रको रूपमा राखिएको छ र गङ्गटालाई हेरेर कर्कट राशि भएको मान्छेहरूको नेचरलाई एक्सप्लेन गर्न सकिन्छ। गङ्गटा कस्तो खालको हुन्छ त भन्दाखेरि गङ्गटा खोलामा पाइन्छ प्रायः जस्तो, खोल्सामा जाँदाखेरि धेरैवटा खुट्टा भएको देख्नुहुन्छ होला र त्यो गङ्गटाले समाइसके पछाडि छोड्न गाह्रो मान्छ, समाइसके पछाडि क्याप्प पारेर समाउने खालको हुन्छ र गङ्गटा पानीमा पनि सर्भाइभ हुन्छ र जमिनमा पनि सर्भाइभ हुन्छ। यसको तात्पर्य के हुनसक्छ, कर्कट राशि भएका मान्छेहरू जहाँ गए पनि सर्भाइभ हुन सक्छन् भन्न सकिन्छ। घरमा पनि र घरभन्दा बाहिर पनि सर्भाइभ हुन सक्ने नेचर हुन्छ कर्कट राशि भएका व्यक्तिहरूमा र जहाँ जान्छन् त्यहाँ एउटा किसिमको फ्यामिली इन्भाइरोमेन्ट क्रिएट गर्न सक्ने हुन्छ, पारिवारिक वातावरण बनाउन सक्ने क्षमता रहेको हुन्छ। र फोर्थ हाउस भनेको जहिले पनि चन्द्रमासँग रिलेटेड छ र आमाको घर हो चौथो स्थान भनेको। त्यो कारणले गर्दाखेरि मदरली लभिङ नेचर हुन्छ भन्न सकिन्छ कर्कट राशि भएका व्यक्तिहरूमा। र जुन ठाउँमा जान्छन् एउटा आमा जस्तो अथवा एउटा मदर जस्तो खालको चाहिँ रेस्पोन्सिबल इन्भाइरोमेन्ट क्रिएट गरेर अथवा एउटा रेस्पोन्सिबिलिटी बर्न गर्नुको लागि अथवा रेस्पोन्सिबल पर्सन भएर आफ्नो जीवनलाई अगाडि बढ्न सक्छन्। र कर्कट राशि भएको मान्छेलाई यदि जिम्मेवारी दिनुभएको छ भने ढुक्क हुँदा हुन्छ, किनभने एउटा मदरली घरमा मम्मीको काम कति हुन्छ, एउटा आमाको काम कति हुन्छ, त्यसरी आफ्नो रेस्पोन्सिबिलिटीलाई पुरा गर्न सक्ने खुबी रहेको हुन्छ, क्यापासिटी रहेको हुन्छ। त्यो कारणले गर्दा जुन ठाउँमा जान्छन् त्यो ठाउँमा आमाले नेतृत्व गरे जस्तो अथवा आमाले लभ गरे जस्तो अथवा केयर गरे जस्तो इन्भाइरोमेन्टहरू क्रिएट गर्न सक्ने खुबी रहेको हुन्छ कर्कट राशि भएका व्यक्तिहरूमा। चौथो स्थान यानि कि आमासँग रिलेटेड खालको राशि भएको कारणले गर्दाखेरि यी व्यक्तिहरूको सबैभन्दा बढी इमोसन आमासँग जोडिएको हुन्छ। घरभन्दा टाढा भए पनि घरको एक किसिमको याद भइरहेको हुन्छ, घरसँग एउटा किसिमको छुट्टै किसिमको इमोसन जोडिएको हुन्छ। तर अपसोच यी व्यक्तिहरूले घरमा बसेर उन्नति गर्दैनन्, घरबाट टाढा जानै पर्ने हुन्छ, किनभने यिनीहरूको भाग्य स्थानमा यानि कि नवम भावमा मीन राशि पर्छ र मीन राशि भनेको खुट्टाको राशि हो, यात्राको राशि हो, ट्राभलको राशि हो र विदेशको राशि हो। त्यो कारणले गर्दा कि घरभन्दा बाहिर बसेर कि भनेदेखि घरभन्दा टाढा गएर होइन भने फ्यामिलीदेखि छुटेर मात्रै उन्नति प्रगति हुन्छ। र यदि हजुरको कर्कट छ भने घर छोड्ने होइन त। अब यी व्यक्तिहरूको मेमोरी पावर एकदमै स्ट्रङ हुने गर्दछ। कस्तो खालको मेमोरी, पढेको मेमोरी हो त्यो पनि हो, तर विशेष गरेर इमोसनल मेमोरीहरू ज्यादा क्यारी गर्छन् यी व्यक्तिहरूले। इमोसन जोडिएको मेमोरीहरू, जस्तो दुईजना कहीँ जानुभएको थियो पाहुना लाग्न, एकजना हजुरलाई चाहिँ साथीलाई चाहिँ चरेसको थालमा दिनुभयो, हजुरलाई स्टिलको थालमा दिनुभयो, त्यो मेमोरी क्याच गर्छ, त्यो चिजहरू याद भइरहन्छ बुढेसकालसम्म पनि। फलानु ठाउँमा जाँदा फलानु मितिमा यति गते फलानुको घरमा खाना खाँदा मलाई चाहिँ स्टिलको थालमा दिएको थियो भनेर, अथवा कसैले चित्त दुखायो अथवा कसैले भनी बिजायो ए भनेर चाहिँ दिमागमा एउटा किसिमको खाता पाता फाइल स्टोरेज बनाएर सम्झेर बसेको हुन्छ। इमोसनल मेमोरीहरू ज्यादा क्याच गरेको हुन्छ र कतिपय अवस्थामा त्यो इमोसनल मेमोरीहरू यस्तो तरिकाले चाहिँ स्ट्राइक गरिदिन्छ, त्यो कुराहरूको याद आउँछ। हाँसिरहँदा, खुसी भइरहँदा, झुमिरहँदा अथवा लाइफ एउटा लेभलमा स्मुथली चलिरहँदाखेरि झट्ट त्यो चिजहरू याद आउँछ र एकदमै स्याड बनाइदिन्छ। र इमोसनल मेमोरी क्यारी गर्ने खालको नेचर भएको कारणले गर्दाखेरि यी व्यक्तिहरू बेला बेलामा अत्यन्त भावुक हुने, अत्यन्त इमोसनल भइदिने र सेन्टिमेन्टल हुने खालको नेचरहरू देखाउने गर्दछन्। यी व्यक्तिहरूमा ओसिडी प्रब्लम हुने गर्दछ। यी व्यक्तिहरूलाई काम गरेर चित्त बुझाउन सकिँदैन, नामुमकिन। यो कसैको बसको बात होइन, यो मैले भनेको होइन, यो कर्कट राशि भएको मान्छेले भनेको। मलाई कसैले काम गरेको चित्त बुझ्दैन, किनभने यी व्यक्तिहरू पर्फेक्ट फिनिसिङ खोज्ने व्यक्तिहरूमध्येमा गनिने गर्दछन्। हजुरले लगाएको लुगा मिलेन भने पनि कर्कट राशि भएको मान्छेलाई निद्रा लाग्दैन नि। फेरि हजुरले झ्यालमा पर्दा लगाउनु भयो, सानो दुलो देखियो, त्यहाँनिर मिलेन, पर्दाको सेप मिलेन भने पनि कर्कट राशि भएको मान्छे आफै उठेर गएर पर्दा मिलाएर आएर बस्ने हुन्छ, के गरेर लगाएको, कसले लगाएको हो भनेर। त्यो कारणले गर्दाखेरि कुनै पनि कामको पर्फेक्ट फिनिसिङ खोज्ने व्यक्ति हो कर्कट राशि भएका व्यक्तिहरू। यी व्यक्तिहरू आफू पनि पर्फेक्ट खोज्छन् र अरूलाई पनि पर्फेक्ट दिन्छन्। त्यो कारणले गर्दा यदि कर्कट राशि भएको व्यक्तिलाई हजुरले रेस्पोन्सिबिलिटी दिनुभएको छ भने ढुक्क हुँदा हुन्छ। यी व्यक्तिहरू आफू पनि पर्फेक्टली गर्छन् र अरूबाट पनि पर्फेक्ट फिनिसिङ चाहिन्छ। त्यो कारणले कर्कट राशिसँग पार्टनरसिप गर्न गाह्रो छ नि। फेरि कर्कट राशिको मान्छे यदि हजुरको घरमा हुनुहुन्छ, अफिसमा हुनुहुन्छ अथवा हजुरको बस हुनुहुन्छ, मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, गाह्रो पर्न सक्छ।
किनभने उहाँलाई पर्फेक्ट फिनिसिङ चाहिन्छ र त्यस्तै नै खोज्नुहुन्छ। त्यो कारणले गर्दा हजुरले पर्फेक्ट फिनिसिङ दिन सक्नु भएन भने गाह्रो छ है। यी व्यक्तिहरू प्रकृति प्रिय हुने गर्दछन्। घुम्न फिर्न अनि इन्जोय गर्न, रमाउन, जहाँ गयो त्यहीँ झुम्न, त्यो कुराहरूमा अत्यन्त आग्रह हुने गर्दछन्। फलानु ठाउँमा घुम्न जाने भन्यो भने सबभन्दा पहिला हात उठाउने मान्छे हुन्छ कर्कट राशि भएको मान्छे, जाने भनेर। तर यति छिटो मोड स्विङ हुन्छ, सबभन्दा पहिला प्लान क्यान्सल गर्न पनि बेर हुँदैन। यी व्यक्तिहरूलाई हाइकिङ जान, ट्रेकिङ जान, कुनै मठ मन्दिरहरू घुम्न, धार्मिक स्थलहरूको यात्रा गर्न, त्यो कुरामा पनि इन्ट्रेस्ट हुन्छ। र यी व्यक्तिहरू धार्मिक पनि हुने गर्दछन्। धर्म कर्ममा पनि अत्यन्त रुचि, आस्था र विश्वास हुने गर्दछ यी व्यक्तिहरूको। एउटा उखान छ नि, घरको बाघ वनको स्याल भन्ने, त्यस्तै यी व्यक्तिहरू जब घरभन्दा बाहिर निस्किन्छन् नि, भोले भाले, भद्र भलाज्मे है, सोझा सोझी, डिसेन्ट, देख्दाखेरि एकदमै गुड लुकिङ, जब घर आउँछ नि अनि ढोकाबाट सुरु हुन्छ कर्कट राशिको ओरिजिनल नेचर कस्तो हो भन्ने विषयमा। यी व्यक्तिहरू घरको एभ्री डिसिजनमा आफ्नो चिज, अब आफ्नो कुरा अथवा आफ्नो डिसिजनलाई हाइलाइट गर्ने गर्दछन्। होइन यो त यस्तो हुनुपर्छ, होइन यो त कर्कट राशिको मान्छे हजुरको घरमा छ, भले ऊ एजको हिसाबले हजुरभन्दा सानो होस्, तर उसले एभ्री डिसिजनमा चाहिँ यस्तो हुनुपर्छ भनेर डिसिजन लिन सकेको अथवा ट्याक्क टेक्न सकेको अथवा यो नै हुनुपर्छ भनेर भन्न सकेको कन्डिसन हुन्छ। त्यो कारणले गर्दाखेरि यी व्यक्तिहरू घर परिवारको कुरामा जब ढोकाबाट भित्र छिर्छन्, यी व्यक्तिहरूले आफ्नो चिजहरू के गरिराखेको, यो कसले राखेको यो ढोकामा जुत्ता, ढोकाबाट नै सुरु हुन्छ, किन यस्तो, ल अझै भएको छैन, कसले फोहोर गरेको, यो फोहोर गर्ने हो। अब जब जसरी ढोकाबाट कर्कट राशि भएको मान्छे घरमा इन्ट्री हुन्छ, त्यसै गरी नै घरको फ्यामिलीको इन्भाइरोमेन्ट अथवा घरको एउटा अटेन्सन नै कर्कट राशि भएको मान्छेको कुरातिर केन्द्रित हुन्छ। घरमा कोही पाहुना आउँदाखेरि त डिसेन्ट, हजुर नमस्कार, के छ, आरामै, ठिक छ, सबै कुराहरूमा ठिकठाक, उहाँको लगभग उस्तै पऱ्यो भने दुई चारवटा प्रशंसा गर्न पनि भ्याउनुहुन्छ होला, तर गइसके पछाडि अनि सुरु हुन्छ फलानु कुरामा चित्त बुझेन, यो भएन त्यो भएन, किन यस्तो, विभिन्न कुराहरू आउन सक्छ। त्यो कारणले गर्दा बाहिर एउटा नेचर र भित्र अर्को खालको नेचर देख्न सकिन्छ कर्कट राशि भएका व्यक्तिहरूमा। कर्कट राशि भएका व्यक्तिहरू रेस्पेक्ट नभएको ठाउँमा एक सेकेन्ड पनि बस्दैनन्। यदि यी व्यक्तिहरूलाई इमोसनली फिल भयो, यी व्यक्तिहरूलाई त्यो खालको चाहिँ एउटा सेन्स भयो, यो मान्छेले मलाई रेस्पेक्ट गरिरहेको छैन अथवा यो मान्छेले मलाई ध्यान दिइरहेको छैन, यो मान्छेबाट मैले अटेन्सन पाइरहेको छैन, यस्तो फिल भयो भने उनीहरू त्यहाँ एकछिन पनि बस्न रुचाउँदैनन्। त्यो ठाउँलाई, त्यो प्लेसलाई जति सकिन्छ छिटो क्विट गरेर जान मन पराउँछन् र त्योभन्दा पछाडि त्यहाँबाट उम्किएर उनीहरू आफ्नो घर अथवा आफ्नो गन्तव्यस्थल अथवा आफ्नो ठाउँमा गएर बस्न मन पराउँछन्। र जहाँ रेस्पेक्ट छैन, जहाँ उनीहरूले चाहिँ अलिकति कनेक्ट भएको फिल गर्दैनन्, त्यहाँ एकछिन पनि बस्न सक्दैनन्। कर्कट राशि भएका व्यक्तिहरूको फर्स्ट इम्प्रेसन जहिले पनि एकदमै राम्रो हुने गर्दछ। यी व्यक्तिहरू सुरुमा भेट्दाखेरि जस्तो भेट्नुहुन्छ हजुरले, जस्तो भोले भाले सिधा सादा भेट्नुहुन्छ अथवा डिसेन्ट, एकदमै गुड लुकिङ अथवा सिधा खालको भेट्नुहुन्छ, तर सङ्गत गर्दै जाँदा त्यो पाउनुहुन्न हजुरले। यी व्यक्तिहरूलाई एकदम हाइपर रोमान्टिक पाउनुहुन्छ, एकदमै इन्जोय गर्न मन पराउने, घुम्न फिर्न खुल्न मन पराउने व्यक्तिहरूमा पाउनुहुन्छ। व्यक्तिहरू आफ्नो नेचर गुम्स्याएर अथवा आफूमा गुमराहट भएर लामो समय बस्न सक्दैन। त्यो कारणले सङ्गत गर्दै जाँदाखेरि इन्जोय गर्ने खालको, सताउने खालको, हाँसी मजाक गर्ने, ख्यालठट्टा गर्ने खालको नेचरहरू प्रशस्त पाउन सक्नुहुनेछ हजुरले कर्कट राशि भएका व्यक्तिहरूमा। र यदि लभ गर्दै हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोला, किनभने कर्कट भनेको एकचोटि समाइसके पछाडि नछोड्ने खालको हुन्छ। त्यो कारणले यी व्यक्तिहरू लामो समयसम्म अब्जर्भेसन गर्छन्, लामो समयसम्म विचार गर्छन् र यदि चित्त बुझ्यो भने त्यो मान्छेसँग सम्बन्ध, लभ अथवा रिलेसन अगाडि बढाउँछन्। र एकपट्टिबाट एकपल्ट यसरी समाइसके पछाडि जसरी गङ्गटाले मान्छेको खुट्टा, हात अथवा अन्य कुराहरूलाई समाउँछ, त्यसै गरी छोड्न नमान्ने हिसाबले समाउँछन्। र यदि छोड्नु पर्यो भने जसरी कर्कट गङ्गटालाई निकाल्दाखेरि एकदमै घाउ नै बनाउने हिसाबले अथवा छाप छोड्ने हिसाबले अथवा दाग लाग्ने हिसाबले चाहिँ कर्कट गङ्गटालाई निकाल्नुपर्छ, त्यसै गरी कर्कट राशि भएका व्यक्तिहरूलाई पनि सम्बन्धबाट बाहिर निकाल्न एकदमै गाह्रो हुन्छ। कर्कटलाई भन्ने गरिन्छ नि इङ्ग्लिसमा क्यान्सर भन्ने गरिएको छ। जसरी एउटा क्यान्सर भन्ने रोग लागिसके पछाडि क्यान्सर डिजिजको उपचार हुन सक्दैन, त्यसै गरी कर्कट राशि भएका व्यक्तिहरूले सम्बन्ध बनाइसके पछाडि सम्बन्ध तोड्ने भन्ने कुरा नामुमकिन जस्तै नै हो। कर्कट राशि भएका व्यक्तिहरूलाई चिसोको प्रब्लम ज्यादा हुने गर्दछ। घाँटीसँग सम्बन्धित, चिसोसँग सम्बन्धित, पानीसँग सम्बन्धित समस्याहरू धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि चिसो पानी, खोला नाला आदि इत्यादि छेउछाउमा जाँदै हुनुहुन्छ भने विशेष सावधान हुनु आवश्यक छ। पढाइको कुरा गर्ने हो भनेदेखि एजुकेसनको लागि लसँग रिलेटेड, वकालतसँग रिलेटेड यी व्यक्तिहरू न्यायिक पनि हुन्छन् है, अत्यन्त न्यायिक हुने भएको कारणले वकालतको क्षेत्र राम्रो हुनसक्छ। आइटी रिलेटेड, टेक्नोलोजीसँग रिलेटेड खालको फिल्ड, मेडिकल, हेल्थ रिलेटेड कुनै पनि सेक्टर राम्रो हुनसक्छ। र बिजनेस गर्नुको लागि पनि इम्पोर्ट एक्सपोर्ट रिलेटेड बिजनेस सबैभन्दा राम्रो, विदेश राम्रो हुन्छ, सरकारी जागिर पनि राम्रो हुन्छ। चिसो पानीसँग रिलेटेड, कोल्ड स्टोर, आइटीसँग रिलेटेड अथवा इन्जिनियरिङ रिलेटेड कामकाजहरू कर्कट राशि भएका व्यक्तिहरूले गर्न सक्नुहुन्छ। धनु, मिथुन र कुम्भ राशि भएका व्यक्तिहरूसँग भने हजुरको पार्टनरसिप र म्युचुअल अन्डरस्ट्यान्डिङ राम्रो हुँदैन। अरू राशिहरू भएका मान्छेहरूसँग हजुर सजिलैसँग मिल्न सक्नुहुन्छ, कुनै पनि कामकाजहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। सोमबारको दिन हजुरको लागि अत्यन्त शुभ हुन्छ र कुनै पनि काम गर्नुभन्दा अगाडि ओम सोम सोमाय नमः भन्ने मन्त्र जप गरेर हजुरले आफ्नो कामकाजलाई अगाडि बढाउनुहुन्छ भने बिचमा गएर अलमल हुनुपर्ने अथवा पछाडि फर्किन हेर्नुपर्ने स्थितिहरू सिर्जना नहोला। हजुरलाई राम्रो हुन्छ सेतो रङ, हजुरको शुभ रत्न रहेको छ मोती। हजुरले आफ्नो वेट अनुसार प्राण प्रतिष्ठा भन्ने पूजा गरेर दाहिने हातको कान्छी औँलामा मोती धारण गर्न सक्नुहुन्छ। हजुरको लागि धातुमा चाँदी प्रयोग गर्न सक्नुहुन्छ र बुधबारको दिन भने हजुरले कुनै पनि कामकाजहरूलाई अगाडि नबढाउँदा राम्रो र बुधबार र शनिबार हजुरको लागि त्यति राम्रो हुँदैन।